नमस्ते, welcome to English Connect. English Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी सिक्नेछौँ इङ्ग्लिसमा उच्चारण नहुने अक्षरहरू, साइलेन्ट लेटर्सहरू विथ नेपाली अनुवाद सहित आजको क्लासमा हामी सिक्नेछौँ। अङ्ग्रेजी शब्द, इङ्ग्लिस वर्डहरूमा कस्ता कस्ता लेटरहरू साइलेन्ट हुन्छन् त, उच्चारण हुँदैनन्, ती उच्चारण नहुने त्यस्ता लेटरहरू आजको क्लासमा हामी सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँले आओस्। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. सबैभन्दा पहिला हामी सिक्छौँ ए उच्चारण नहुने साइलेन्ट लेटर हामी सिक्छौँ। ए कुन कुन अवस्थामा कस्ता कस्ता इङ्ग्लिस वर्डहरूमा चाहिँ उच्चारण हुँदैन, साइलेन्ट हुन्छ त, त्यो कुराहरू सिक्छौँ है त। सो ब्रेड भनेको के हो त? रोटी। रोटीलाई इङ्ग्लिसमा के भनिन्छ त? ब्रेड भनिन्छ। जस्तो यहाँनिर BREAD, bread. Bread भनेको के हो त? रोटी, ब्रेड। यहाँनिर चाहिँ ए उच्चारण हुँदैन। सो के भन्ने त? ब्रेड भनेर हामीले भन्न सक्छौँ। मरेकोलाई इङ्ग्लिसमा के भनिन्छ त? डेड भनिन्छ। के भनिन्छ? डेड। यहाँनिर चाहिँ DEAD, ए छ नि त, हो बिचमा ए छ, तर यसलाई चाहिँ ए उच्चारण हुँदैन, जसलाई हामी के भन्नुपर्छ त? डेड भनेर हामीले भन्नुपर्छ। सो डेड भनेको मरेको। टाउकोलाई इङ्ग्लिसमा हेड भनिन्छ। यहाँ ए पनि उच्चारण हुँदैन। जस्तो HEAD head, यहाँनिर ए उच्चारण हुँदैन। सो के भन्ने त? हेड। हेड भनेको टाउको। यी वर्डहरूमा चाहिँ ए उच्चारण भएको छैन, के त? ए चाहिँ साइलेन्ट छ है त। ओके, नेक्स्ट। अब हामी बी साइलेन्ट हुने, उच्चारण नहुने वर्डहरू सिक्छौँ। जस्तो THUMB, यसमा यसरी हाम्रो सोझो पाराले भन्ने हो भने त यहाँ के हुनुपर्ने हो त? थम्ब हुनुपर्ने हो नि त, बी। सो यहाँ यस्तो अवस्थामा के हुन्छ त? थम्बमा चाहिँ बी साइलेन्ट हुन्छ। सो यसलाई के भन्ने त? थम्ब, THUMB, thumb. Thumb भनेको औँला। औँलालाई इङ्ग्लिसमा के भनिन्छ त? थम्ब। थम्ब चाहिँ नभन्ने है त, बी चाहिँ साइलेन्ट हुन्छ। सो बी चाहिँ नभन्ने, उच्चारण चाहिँ नगर्ने है त। त्यस्तै भेडाको बच्चालाई ल्याम्ब भन्छ, LAMB, lamb. यहाँ बी पनि छ। सो यसलाई के भन्ने त? बीलाई चाहिँ साइलेन्ट राखेर बीलाई चाहिँ उच्चारण गर्नु भएन, के भन्ने त? ल्याम्ब भनिन्छ। ल्याम्ब भनेको भेडाको बच्चा, ल्याम्ब, LAMB। तर यहाँ बी छ, ल्याम्ब हुनुपर्ने हो नि त। सरल तरिकाले बुझ्ने हो भने के त? ल्याम्ब हुनुपर्ने, तर यहाँनिर बी चाहिँ साइलेन्ट हुन्छ है त। सो ल्याम्ब, ल्याम्ब भनेर चाहिँ हामीले प्रोनाउन्सिएसन गर्नु पर्यो है त। त्यस्तै चढ्नुलाई इङ्ग्लिसमा के भनिन्छ? क्लाइम्ब भनिन्छ। सो सोझो पाराले हेर्ने हो भने CLIMB, be छ नि त, हो हुनुपर्ने खासमा क्लाइम्ब हुनुपर्ने हो, तर यहाँ चाहिँ बी चाहिँ साइलेन्ट हुन्छ है त। क्लाइम्ब के भन्ने त? क्लाइम्ब। क्लाइम्ब भनेको चढ्नु, क्लाइम्ब। अब हामी सी साइलेन्ट हुने वर्डहरू सिक्छौँ है त। जस्तो सी चाहिँ कुन कुन वर्डहरूमा चाहिँ उच्चारण हुँदैन त, यो जानिराखौँ। जस्तो मांसपेशीलाई इङ्ग्लिसमा के भनिन्छ त? मसल भनिन्छ। तर यहाँनिर MUSCLE, मस्क्युल हुनुपर्ने हो नि त, तर यहाँ के त? सी साइलेन्ट हुन्छ, त्यसैले यसलाई के भन्ने त? मसल भन्ने। मसल भनेको मांसपेशी, मसल। त्यस्तै दृश्य, दृश्यलाई सिन भनिन्छ। यहाँनिर SCENE छ, हो सी छ नि त, सी साइलेन्ट हुन्छ। सो के भन्ने त? सिन भन्ने। सिन भनेको दृश्य। त्यस्तै कैँची, यहाँनिर छ सिजर्स भन्ने छ। सिजर्सलाई चाहिँ यहाँ एस चाहिँ के हुन्छ त? साइलेन्ट हुन्छ। जस्तो SCISSORS, scissors भनेको कैँची। सो यहाँनिर सी के छ त? साइलेन्ट छ, सी चाहिँ उच्चारण हुँदैन है त। अब हामी सिक्छौँ डी, डी साइलेन्ट हुने वर्डहरू, जहाँनिर चाहिँ त्यस्ता वर्डहरू जुन वर्डमा चाहिँ डी चाहिँ उच्चारण हुँदैन। अब कुन कुन वर्डहरूमा चाहिँ उच्चारण हुँदैन त? इक्जाम्पलको लागि हामी हेरिहालौँ। जस्तो बुधबार, बुधबारलाई इङ्ग्लिसमा के भनिन्छ त? वेनसडे भनिन्छ। यहाँ वेडनेसडे भन्नु पर्यो नि त, डी छ नि त, WEDNESDAY, Wednesday.
वेनसडे, यहाँनिर डी चाहिँ के हुन्छ त? साइलेन्ट हुन्छ। सो वेनसडे भनेको बुधबार। त्यस्तै HANDSOME, handsome हुनुपर्ने हो नि सिम्पल तरिकाले, तर यहाँ के हुन्छ त? डी साइलेन्ट हुन्छ। सो यसलाई के भन्ने? ह्यान्डसम भन्ने। ह्यान्डसम भनेको राम्रो देखिनु, ह्यान्डसम। सो ह्यान्डसम चाहिँ नभन्नु होला है त, के भन्ने त? ह्यान्डसम भन्ने, सिम्पल तरिकाले ह्यान्डसम। सो डी के हुन्छ त? साइलेन्ट हुन्छ। त्यस्तै गरी रुमाल, रुमाललाई चाहिँ के भनिन्छ त? ह्याङ्करचिप भनिन्छ। अब यहाँनिर चाहिँ सिधा पाराले, सिधो तरिकाले चाहिँ हेर्ने हो भने यो ह्यान्ड हुनुपर्ने हो नि, ह्यान्ड कर्चिप हुनुपर्ने हो। सो HANDKERCHIEF, hand kerchief हुनुपर्ने, तर के हुन्छ त? डी साइलेन्ट हुन्छ। सो त्यसैले यसलाई के भन्ने त? ह्याङ्करचिप भन्ने। ह्याङ्करचिप भनेको रुमाल। अब हामी सिक्छौँ ई साइलेन्ट हुने, ई उच्चारण नहुने त्यस्ता अङ्ग्रेजी शब्दहरू, त्यस्ता इङ्ग्लिस वर्डहरू सिक्छौँ जसमा चाहिँ ई चाहिँ उच्चारण हुँदैन। जस्तै नेम, NAME, name, नेमी हुनुपर्ने हो नि त। सो यहाँ के हुन्छ त? ई साइलेन्ट हुन्छ, त्यसैले के भन्ने त? नेम, नेम भनेको नाम। त्यस्तै ड्राइभ, DRIVE, ड्राइभी हुनुपर्ने हो, ड्राइभे हुनुपर्ने हो होइन त। सो ड्राइभमा चाहिँ के हुन्छ त? ई साइलेन्ट हुन्छ, त्यसैले के भनिन्छ त? ड्राइभ। ड्राइभ भनेको गाडी चलाउनु, ड्राइभ। त्यस्तै गिभ, गिभे हुनुपर्ने, सिधो तरिकाले हेर्ने हो भने के हुनुपर्ने? गिभे हुनुपर्ने हो, राइट। सो अब यहाँ के भनिन्छ त? गिभ, GIVE, give. ई चाहिँ के हुन्छ त? साइलेन्ट हुन्छ, ई चाहिँ उच्चारण हुँदैन। सो गिभ भनेको के हो त? दिनु, गिभ। जी, जी भने जी चाहिँ उच्चारण नहुने, जी साइलेन्ट हुने वर्डहरू हामी सिक्छौँ। जस्तो जी चाहिँ कुन कुन वर्डहरूमा चाहिँ उच्चारण हुँदैन, साइलेन्ट हुन्छ त, त्यस्ता वर्डहरू सिकौँ इक्जाम्पलको लागि। जस्तै कुरा गर्न, नो, यहाँनिर GNAW ज्ञानो हुनुपर्ने हो नि त, यसलाई के भन्छ? नो भनिन्छ। के भन्छ? नो, GNAW, no, कुराकानी गर्नु। अर्को चाहिँ छ नोम, नोम भनेको बुद्धिमान पात्र। सो यहाँनिर चाहिँ सिधा तरिकाले हेर्ने हो भने ज्ञानोम हुनुपर्ने हो। सो जी के हुन्छ त? साइलेन्ट हुन्छ। सो यसलाई के भनिन्छ? नोम, नोम भनेको बुद्धिमान पात्र। त्यस्तै गरी साइन, SIGN, sign, यहाँ जी के हुन्छ त? साइलेन्ट हुन्छ। सो साइन भनेको सङ्केत, साइन। त्यस्तै विदेशीलाई इङ्ग्लिसमा के भनिन्छ? फोरिजन होइन, के भनिन्छ त? फरेन भनिन्छ। FOREIGN, foreign भनेको विदेशी। हामी प्रायः सो फरिजन भनेर भन्छौँ। सो फरिजन भनिँदैन, किनभने जी चाहिँ साइलेन्ट हुन्छ, त्यसैले यसलाई के भन्ने त? फरेन भन्ने। फरेन भनेको विदेशी, फरेन। त्यस्तै डिजाइन, DESIGN, design भनेको नमुना। यहाँनिर चाहिँ जी साइलेन्ट हुन्छ, त्यसैले यसलाई के भनिन्छ त? डिजाइन, DESIN, design भनेको नमुना, डिजाइन। अब हामी एच साइलेन्ट हुने वर्डहरू सिक्छौँ। एच चाहिँ उच्चारण हुँदैन त्यस्ता वर्डहरूमा, जुन वर्डहरूमा एच उच्चारण नहुने वर्डहरू हामी सिक्छौँ। जस्तै our, our भनेको घन्टा, हावर हुनुपर्ने हो नि त। सिधा तरिकाले एच भनेको त ह हो, हावर हुनुपर्ने हो। यहाँ के भनिन्छ त? आवर भनेर उच्चारण गर्नुपर्ने हुन्छ। एच के हुन्छ त? साइलेन्ट हुन्छ, एच चाहिँ उच्चारण हुँदैन। सो our, our भनेको घन्टा। त्यस्तै हनेस्ट हुनुपर्ने हो होइन त, HONEST, खासमा भन्यो भने त हनेस्ट हुनुपर्ने हो, तर यहाँ चाहिँ एच साइलेन्ट हुन्छ, त्यसैले यसलाई के भनिन्छ त? अनेस्ट भन्ने। अनेस्ट, एच चाहिँ साइलेन्ट गर्ने, एच चाहिँ उच्चारण नगर्ने। सो अनेस्ट भनेको के हो त? इमान्दार। इमान्दारलाई इङ्ग्लिसमा अनेस्ट भनिन्छ। त्यस्तै गोस्ट, गोस्ट भनेको भूत। यहाँनिर चाहिँ GHOST, ghost हुनुपर्ने हो नि त। सो एच साइलेन्ट हुन्छ यस्तो अवस्थामा। यो वर्डहरूमा के हुन्छ त? घोस्ट, घोस्ट हुँदैन, के हुन्छ? गोस्ट हुन्छ। गोस्ट भनेको भूत, गोस्ट। त्यस्तै सवारी साधनलाई इङ्ग्लिसमा के भनिन्छ त? भेहिकल भनिन्छ। भेहिकल, जस्तो एच साइलेन्ट हुन्छ। भेहिकल भनेको के हो त? सवारी साधन। सो VEHICLE, vehicle हुनुपर्ने हो। यो के हो त? भेहिकल। एच चाहिँ के हुन्छ त? साइलेन्ट हुन्छ। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.